भन्ने समय आउँदैछ, आउँदैछ, चाँडै आउँछ, समय आउँदैछ।
भन्ने समय आउँदैछ। नेपाली जनताको आशा भरोसा तपाईमाथि छ, के भन्नुहुन्छ?
केपी शर्मा ओलीको बयान लिनुपर्छ, रमेश लेखकको बयान लिनुपर्छ, तत्कालीन सरकारमा जो जो संलग्न छन् उहाँहरूको पनि बयान लिनुपर्छ भन्ने हाम्रो मान्यता हो। सुशिला जो कार्की प्रधानमन्त्री हुनुहुन्छ उहाँले आफै बोल्नु भएको छ, मैले बोलिराख्नु पर्दैन। उहाँलाई रविजीलाई अन्याय भयो, यसरी जिल्ला जिल्ला घुमाएछ, यो त हद पार भएको छ मानवीय हिसाबले भन्ने उहाँले बोल्नु भएको छ। अब उहाँ कुर्सीमा पुगिसकेपछि के गर्नुहुन्छ पर्सि
ए भनेपछि यो व्यवहारमा लागू गर्ने समय आयो भन्नु खोज्नु भयो।
समय हामी कुर्दैछौँ, समय त्यो के गर्नुहुन्छ उहाँले त्यो हेर्न समय हामी वेटिङमै छौँ।
ए हिजो जे बोल्नु भएको थियो
जसको बयान लिनुपर्ने थियो उहाँबाट सुरुवात भएको छैन। अब ठिक छ, सुरुवात रवि दाईबाट भएको छ, अन्त्य उताबाट हुनेछ भन्ने विश्वास गरेका छौँ। 23 गतेको जुन घटना थियो त्यसमा तत्कालीन सरकार दुईचोटि गृहमन्त्री उपप्रधानमन्त्री भइसक्नु भएको व्यक्तिलाई त बाहिरै राखेर पनि अनुसन्धान गर्न सकिन्छ। उहाँलाई जसरी पाँच पाँच जिल्लामा घुमाइराखेको छ यो त दुःख दिने नियत छ।
यो दृश्य
अदालतमा पेशी छ रवि दाईको, त्यो पछि थाहा हुन्छ यो सरकारको नियत कस्तो छ, उहाँलाई छुटाउने नछुटाउने, यो सरकारको संलग्नता कस्तो छ उहाँले आफै। तर उहाँलाई अलिकति पनि डर छैन यो सरकारको या उहाँ यो तत्कालीन सरकारले गरेको प्रतिशोध विरुद्ध उहाँ अझै पनि अडिग हुनुहुन्छ, हामीले देख्यौँ त्यो।
दाइ के भन्नुहुन्छ? दाइ के भन्नुहुन्छ?
भन्ने समय आउँदैछ, आउँदैछ, चाँडै आउँछ,
भन्ने समय आउँदैछ। यति लामो बयान लियो, के भन्नुहुन्छ दाइ?
समय आउँदैछ, समय आउँदैछ।
नेपाली जनताको आशा भरोसा तपाईमाथि छ, के भन्नुहुन्छ?
धन्यवाद।
के भन्न चाहनुहुन्छ सभापतिज्यू? सभापतिज्यू, सभापतिज्यू, एकैछिन, एकैछिन, एउटा मिनट। सभापतिज्यू के भन्न चाहनुहुन्छ? सभापतिज्यू के भन्न चाहनुहुन्छ? एउटा मात्र खिच्नु, एउटा खिच्न दिनु, खिच्न दिनु दाइ, खिच्न दिनु प्लिज। सभापति के भन्न चाहनुहुन्छ? सभापतिज्यू, सभापतिज्यू यता हेर्नु न, के भन्न चाहनुहुन्छ?
अहिले मिल्दैन, मैले रेस्पेक्ट गर्नुपर्छ, कानुनको पालना गर्नुपर्छ। म अहिले बन्दीका रूपमा भएका हुनाले अहिले मलाई बोल्न नलगाउनु होला, बोल्ने समय आउँदैछ है।
आशावादी हुनुहुन्छ? आशावादी हुनुहुन्छ?
पोजिटिभ भयो कि भएन दाइ बयान?
सभापति लामिछानेले भन्नुभएको छ, म यति बेला कारागारमा छु,
यो दृश्य
धेरै लामो समयसम्म बोल्न सकिँदैन भन्नुभएको छ।
जो रवि लामिछानेसँग अझ निकट रहेर नजिक रहेर उहाँले काम पनि गर्नुभयो र पछिल्लो समय जेनजीको पुस्ताको विभिन्न अग्रमोर्चामा रहेर पनि उहाँले परिवर्तनका लागि आवाज उठाइरहनु भएको छ। उहाँ किन यहाँ हुनुहुन्छ, हामी यस विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत गरेँ योगेन्द्रजी।
नमस्कार, धन्यवाद।
अहिले प्रधानमन्त्री कार्यालय बाहिर, हामी यो पुरानो प्रधानमन्त्री कार्यालय भनौँ, बाहिर छौँ, तपाईँ पनि हुनुहुन्छ। किन यहाँ बाहिर यो प्रतीक्षा जस्तो देखिन्छ, के हो यो खास?
अब जसको बयान लिनुपर्ने थियो उहाँबाट सुरुवात भएको छैन। अब ठिक छ, सुरुवात रवि दाईबाट भएको छ, अन्त्य उताबाट हुनेछ भन्ने विश्वास गरेका छौँ। 23 गतेको जुन घटना थियो त्यसमा तत्कालीन सरकार जो थिए, दोषी थिए, जसले आदेश दिएर टाकी टाकी गोली टाउकोमा हाने, छातीमा हाने, मेरो आफ्नै दाइको पनि छातीमा गोली छ, उहाँहरूले कारवाही गरेका खै, उहाँको बयान लिएका खै, हामी बारम्बार सोधिरहेछौँ। तर ठिक छ, सुरुवात रवि दाईबाट भयो, अन्त्य तत्कालीन सरकार हत्यारा सरकारहरूबाट हुनुपर्छ। केपी शर्मा ओलीको बयान लिनुपर्छ, रमेश लेखकको बयान लिनुपर्छ, तत्कालीन सरकारमा जो जो संलग्न छन् उहाँहरूको पनि बयान लिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
भनेको यताबाट पनि टार्गेटमा, उताबाट पनि टार्गेटमा रवि लामिछाने पर्नुभयो भन्ने भनाइ हो यहाँको?
अब त्यही देखिरहेछ सुरुदेखि नै। अब जसरी बयान लिनुपर्ने थियो, जसको लिनुपर्थ्यो, किन लिइरहेको छैनन्? छानबिन आयोग बनाएछ, 3 महिना समय दिइएको थियो, त्यस समय पनि अब पुरा आउँदैछ, अहिलेसम्म बयान लिइँदै छैन। किन लिइँदै छैन? अब यो 5-5 घन्टा भइसक्यो, 1 बजीदेखि 5 जना एउटै व्यक्तिको बयान लिइरहेको छ। यो त दुःख दिने नियत पनि देखिन्छ। अब ठिक छ, प्रक्रिया होला के होला, तर हत्यारा सरकारको पनि बयान लिनुपर्छ। 23 गते जसरी गोली चल्यो संसद भवनमा, इन्टेलिजेन्स फेलियर, न सुरक्षा, त्योभन्दा आन्दोलनका चरणहरू जुन रोकथामका चरणहरू त्यो पनि प्रयोग गरेका छैन। गोली ताकी ताकी चलाएको, गोली आकाशबाट आउँछ, हामीले आदेश दिएका छैनौँ भन्छ। उहाँहरू हो त्यही भन्न त यहाँ आइदिनुपर्छ नि त, बयान लिनुपर्छ नि त, उहाँको के भएको थियो, कसले गर्यो त, संलग्नता कसको छ, सबलाई कारबाही हुनुपर्छ भन्ने हाम्रो मत।
एउटा तपाईँलाई मेरो एउटा प्रश्न, रवि लामिछानेले नक्खु कारागारबाट अस्ति के भनेको थिए भन्दाखेरि योभन्दा अगाडिको त सरकारले ममाथि प्रतिशोध गर्यो, यो जेन्जीको सरकार हो, मेरो बारेमा के छ धारणा भनेर अस्ति एउटा प्रश्न गरेको सुनियो।
हजुर,
तपाईँ आफै जेन्जीको अगुवा हुनुहुन्छ, तपाईँहरूको धारणा के छ रवि लामिछानेप्रति र यो सरकारले के गर्नुपर्छ?
रवि लामिछाने मात्र होइन, उहाँ जस्ता थुप्रै व्यक्तिहरूलाई जो अदालतबाट फैसला भइसक्नु भएको छैन, जो यो देश छोडेर जाँदैनन् र उहाँहरूलाई बाहिरै राखेर पनि अनुसन्धान गरेर पनि गर्न सकिन्छ नि त। उहाँहरू एकचोटि गृहमन्त्री, दुईचोटि गृहमन्त्री, उप प्रधानमन्त्री भइसक्नु भएको व्यक्तिलाई त बाहिरै राखेर पनि अनुसन्धान गर्न सकिन्छ। उहाँलाई जसरी पाँच पाँच जिल्लामा घुमाइराखेको छ, यो त दुःख दिने नियत छ। मानव अधिकारका रूपले पनि हेर्दाखेरि यो एउटा मानवको यो अधिकारै हनन हुने तरिकाले उहाँलाई जसरी डुलाइयो, जसरी घुमाइयो, प्रतिशोध नै हो नि त यो त। उहाँलाई त बाहिरै राखेर पनि गर्न सकिन्छ। उहाँ दोषी हुनु होला नहोला त्यो न्याय अदालतले दिने कुरा हो। न्याय अन्याय के भएको छ उहाँमाथि त्यो अदालत प्रक्रियाबाट पुरा हुनुपर्छ। तर बाहिर आएर उहाँले पनि डिफेन्स गर्न पाउनु पर्यो नि त।
अब मैले यसैमा थप्न चाहेँ, तपाईँहरूले बनाएको प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वको सरकारलाई चाहिँ तपाईँको सुझाव के रवि लामिछानेप्रति, त्यसपछि अन्य कुरा थपौँला।
हाम्रो सुझाव अहिले त वर्तमान प्रधानमन्त्री र मन्त्रीमण्डललाई उहाँ दोषी हुनुहोला नहोला, तर बाहिर आएर उहाँले उहाँ जतिको मान्छे एक किसिमको उहाँको क्षमताको पनि उहाँको जुन ट्यालेन्ट छ त्यसलाई पनि युज गर्न पाउनुहुन्छ। बाहिर आएर उहाँको क्षमता अब के कस्तो छ देख्नु भएको छ सबैले। त्यत्तिको व्यक्ति देशलाई चाहिने व्यक्ति के गर्न सक्छन्, उहाँको बाहिर आएर पनि उहाँलाई गर्न सकिन्छ नि त। उहाँलाई चाँडोभन्दा चाँडो बाहिर ल्याएर उहाँले लड्न पाउनुपर्छ, आफ्नो न्याय पाउनुपर्छ उहाँले।
भनेको हिजोको सरकारले उनीमाथि प्रतिशोध गरे, अन्याय गरे, अहिले अब जनताको सरकार, जेनजी तपाईँहरूले विद्रोह गरेर ल्याएको सरकार, यो सरकारले पनि त्यही अन्यायको पेरिफेरीलाई फेरि दोहोऱ्याउन खोजे हो कि भन्ने जस्तो तपाईँहरूलाई भान भइरहेको हो, त्यो देखिन्छ?
होइन, अब त्यो अहिलेसम्म छैन। पर्सि अदालतमा पेशी छ रवि दाईको, त्यो पछि थाहा हुन्छ यो सरकारको नियत कस्तो छ, उहाँलाई छुटाउने नछुटाउने, यो सरकारको संलग्नता कस्तो छ। उहाँले आफै सुशीला जो कार्की प्रधानमन्त्री हुनुहुन्छ उहाँले आफै बोल्नु भएको छ, मैले बोलिराख्नु पर्दैन। उहाँलाई रविजीलाई अन्याय भयो, यसरी जिल्ला जिल्ला घुमाएछ, यो त हद पार भएको छ मानवीय हिसाबले भन्ने उहाँले बोल्नु भएको छ। अब उहाँ कुर्सीमा पुगिसकेपछि के गर्नुहुन्छ पर्सि
ए भनेपछि यो व्यवहारमा लागू गर्ने समय आयो भन्नु खोज्नु भयो।
समय हामी कुर्दैछौँ, समय त्यो के गर्नुहुन्छ उहाँले त्यो हेर्न समय हामी वेटिङमै छौँ अहिले।
ए हिजो जे बोल्नु भएको थियो
तर एउटा प्रश्न छ, अर्को पनि छ, जेनजीहरू भावनामा बग्न थाले, कानुन संविधान अदालत केही पनि हेर्न थालेन भन्ने पनि आरोप छ।
विधि होला, प्रक्रिया होला।
होइन, हामी कानुन बाहेक बाहिर गएर होइन, कानुन अनुसार उहाँलाई धरोटी यति धरोटी तिरिसक्नु भएको छ सबै अदालतमा, उहाँले त बाहिरै बसेर पनि लड्न पाउनु सक्नुहुन्छ नि त कानुन अनुसार। हामीले पनि कानुन विज्ञहरूसँग कुरा गरेका छौँ, भावनाको कुरा गरेका छैनौँ। कानुन अनुरूप उहाँलाई धरोटीमा छोडिनुपर्छ भन्ने हाम्रो माग हो, भनाइ हो।
जस्तो आज रवि लामिछानेज्यूलाई बयानका लागि ल्याउँदै गर्दा उहाँमा देखिएको जुन दृढता, विश्वास, त्यो भनौँ न मुस्कानले कतिको उत्साहित हुनुहुन्छ, यो धेरै चर्चा भइरहेछ, यो शरीर केले बनायो हो भन्ने कुरा पनि भइरहेछ, के भन्नुहुन्छ?
हामी पनि उत्साहित छौँ। उहाँको जुन यो मुस्कान छ, उहाँको जुन एनर्जी छ अहिले पनि भएको छैन। यदि दोषी हुनुहुन्थ्यो भने उहाँको त्यो अनुहारको त्यो रियाक्सन हामीले फरक छुट्टै देख्न सक्थ्यौँ होला, उहाँ निराश हुनुहुन्थ्यो होला। तर उहाँलाई अलिकति पनि डर छैन यो सरकारको या उहाँ यो तत्कालीन सरकारले गरेको प्रतिशोध विरुद्ध उहाँ अझै पनि अडिग हुनुहुन्छ, हामीले देख्यौँ त्यो।
पर्सि उहाँको पेशी छ, छुट्ने कतिको सम्भावना छ, के भन्नुहुन्छ यस विषयमा?
अब अदालतले त्यो गर्ने हामीले भनेर हामी आशावादी छौँ छोड्नुहुन्छ भन्ने।